केपी शर्मा ओलीले विदेशीसँग साँठगाँठ गरेर देशभक्तिपूर्ण आवाजलाई दमन गर्न खोजे भीम रावल। माधव कुमार नेपाल सहितका नेताहरू नसच्चिए थप कडा कारबाही गर्छु प्रधानमन्त्री ओली। आफूलाई हटाउन पुष्पकमल दाहाल प्रचण्ड लागि परिरहेको प्रधानमन्त्री ओलीको आरोप। प्रचण्ड भन्ने मान्छेको स्वार्थका पछाडि सती जानु पर्दैन प्रधानमन्त्री ओली। प्रधानमन्त्री ओली परिवर्तन उल्टाउने कसरतमा लागि परिरहेका छन् पुष्पकमल दाहाल प्रचण्ड। र पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री ओलीको चुनौती, ती दिन गए उमेरको ख्याल गर्नुहोस् नत्र फेरि नराम्रो होला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डलाई धम्की दिएका छन्। प्रचण्डमाथि ओलीले थप आक्रामक शैलीले ओइले सम्झेर खोलो फ्याँक्ने नगर्नुहोस्, ढाड सेकिएला भन्दै चेतावनी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई हटाउन रात दिन विभिन्न खेल गरिरहेको समेत आरोप लगाएका छन्। रिपोर्टर्स क्लबको 23औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई हटाउन लागि परेको समेत उनले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र विधान गुटबन्दी विरुद्ध कठोर हुने संकेत अझ देखाएका छन्। उनले चैत 13 गते जारी गरेको अन्तर पार्टी निर्देशनमा गुटबन्दीलाई कुनै पनि हालतमा मान्यता नदिने स्पष्ट पारेका छन्। हामी विगतमा अल्मलिएका भट्काउपूर्ण चिन्तन र गतिविधिमा संलग्न हुनुभएका साथीहरूलाई पार्टीमा फर्किन आह्वान गर्छौं। ओलीले अन्तर पार्टी निर्देशनमा भनेका छन्, विगतका तितकतालाई बिर्सेलाई सबैलाई स्वागत गरिनेछ, सबैलाई सम्मानपूर्वक काम दिइनेछ उनले बताएका छन्। कसैप्रति पूर्व आग्रह राखिने छैन। उनले पार्टी भनेको गुटहरूको संयुक्त मोर्चा होइन भन्ने पनि प्रश्न पारेका छन्। पार्टी विचारमा आधारित संस्था हो, यो गुटको संयुक्त मोर्चा होइन, अन्तरपार्टी निर्देशनमा भनिएको छ। त्यसैले अब गुटबन्दीलाई कुनै पनि हालतमा प्रश्रय दिने छैन। अब कुनै पनि हालतमा कसैलाई गुटगत रूपमा मान्यता नदिने भन्दै पार्टीबाटै निष्कासन सधैँको लागि गरिदिने चेतावनी दिएका छन्। पार्टीका नाममा मनपरी गर्न कसैले पनि नमिल्ने र त्यसो गर्न पाइन पनि नदिनेले स्पष्ट प्रधानमन्त्री ओलीले पारेका छन्। अहिले पार्टीलाई शुद्धिकरण गर्ने अवसर प्राप्त भएको छ, त्यसैले संगठन विस्तारमा केन्द्रित हौं। अन्तरपार्टी निर्देशनमा भनिएको छ, नयाँ सदस्यता व्यापक रूपमा वितरण गरौं। युवा विद्यार्थीमा पार्टीप्रति बढेको आकर्षणलाई वैचारिक चेतना निर्माण र संगठनात्मक ढाँचामा रूपान्तरण गर्ने गरी सदुपयोग गरौं भनी प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको कडा रूपमा प्रतिवाद गर्ने र तल्ला तहसम्म नै समानान्तर कमिटी बनाउने नेपाल पक्षले घोषणा गरिसकेको छ। कतिपयले अब एमाले फुट्यो भनेर पनि आकलन गरिसकेका छन्, तर नेपालले भने आफूले एमाले भित्रै रहेर संघर्ष गर्ने बताएका छन् र उनले देशभरिका नेता तथा कार्यकर्ताहरूलाई ओलीहरूको गलत कदमको विरुद्धमा एकजुट भएर उभिन पनि अपिल गरिसकेका छन्। प्रचण्ड देशप्रति इमानदार नभएको प्रधानमन्त्री ओलीको आरोप रहेको छ। केही व्यक्तिहरूको निहित स्वार्थका लागि राजनीतिक धुमी ल्याउने खेल भएको उनले आरोप लगाएका छन्। देश प्रचण्डको स्वार्थका पछाडि सती जानु पर्ने हो भन्दै आक्रोश पोर्दै प्रधानमन्त्री ओलीले प्रश्न गरेका छन्। यता भने नेकपाका केही मान्छेका घिनलाग्दो महत्वाकांक्षी र व्यक्तिगत स्वार्थका कारण देशमा अहिले परिस्थिति यस्तो निम्तिएको आरोप लगाएका छन्। आरोप लगाउँदै प्रधानमन्त्री ओलीले आफ्नै पार्टीबाट एउटै गरी पाऊ भन्न नाटक भएको समेत बताएका छन्। पार्टी एउटै गरी पाऊ भनेर अदालत गएछन् उनले बताएका छन्। प्रधानमन्त्री ओलीले झोक्किँदै गर न त एउटै पार्टी मिलाइदिने काम अदालतको हो उनले भनेका छन्। म पनि महन्तजीको पार्टी मिलाइदिनु भनेर अदालत जाने उनले व्यङ्ग्य गर्दै भनेका छन्। मिल्ने भए आउनु पर्यो नि, डबलीमा गए उल्टा भाषा बोल्ने उनले प्रचण्डलाई थर्काउँदै भनेका छन्। नमागेको न्याय दिलाउने अदालतले भने प्रचण्ड भनाइमा आपत्ति जनाउँदै ओलीले अर्काको नाम खोज्नु न्याय हो भनेर प्रश्न गरेका थिए। मिच्ने बानी परेको छ, जे गरे पनि हुने भो, विनाश गरे पनि हुने भो, ध्वस्त गरे पनि भो, मारे पनि भो, काटे पनि भो, बानी बिगारे पनि भो, जे गरे पनि भयो भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई आक्रोश पोखेका छन्। अब त्यो चल्नेवाला छैन प्रचण्डजी, एउटा समयमा तपाईका हतियार र लडाकुसँग सबै डराउँथे, म त्यतिखेर पनि बोल्थे, आज ती दिन गए भन्दै चुनौती दिएका छन्। उनले भने प्रधानमन्त्री ओलीले प्रचण्डलाई उमेर सम्झी राख्न आग्रह समेत दिँदै धम्कीपूर्ण चेतावनी दिएका छन्। उहिले सम्झेर खोले फ्याँक्न नखोज्नु, ढाड सेकिएला, समय कहिले फर्केर आउँदैन उनले भनेका छन्। 11 फागुनमा पुनर्स्थापनाको फैसला आउँदा आफू आवेश उत्तेजनामा नआएको भन्दै र अदालतको आफ्नो बुझाइ अर्थात् फैसलालाई लोकतन्त्रमा आफूले सहर्ष मानेको उल्लेख गर्दै ओलीले भनेका थिए। त्यसबेला फुरुङ फुरुङ गरेर दङ्ग परेको थियो। अदालतको जय जयकार गरेकाहरू 12 दिनपछि र 12 फागुन 23 गते फैसला आउँदा अब अदालत काम नै नलाग्ने भयो भन्ने टिप्पणी गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डले सूर्य चिन्ह दावी गर्दा आफू छक्क परेको ओलीको भनाइरहेको छ। नेकपा एमाले बनाइयो त्यो खोसेर लाने प्रधानमन्त्री ओलीले आक्रोश हुँदै प्रचण्डसँग प्रश्न सोधेका छन्। म त छक्क परे, प्रचण्डले सूर्य चिन्ह मेरो भन्दै हिँड्ने केटाकेटीले गुलेली खिलाए जस्तो गर्दै हिँडेका छन् उनले बताएका हुन्। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले परिवर्तन उल्टाउनलाई कसरत गरिरहेको भन्दै पुष्पकमल दाहाल प्रचण्डले आक्रोश पोखेका छन्। संविधानमाथि प्रतिक्रियावादीहरूले प्रहार गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई आक्रोश पोखेका छन्। यता भने कसैलाई निन्द्रा नलागे नलागोस्, साउन 1 गतेदेखि वृद्ध भत्ता बढाउँछु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेका छन्। यति बेला माधव कुमार नेपाल र वामदेव गौतम बीच भेटवार्ता जारी भएको छ भने केपी ओली विरुद्ध एकजुट हुन खनाल नेपाल समूहले आग्रह गरेको छ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले कारवाहीको डन्डा चलाउँदा अब माधव कुमार नेपाल के गर्छन् भनेर नेपालीहरूको चासोको विषय बनिरहेको छ। पार्टी कमिटिका अधिकारीहरू आफूमा केन्द्रित गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्को समूहका नेतामाथि अनुशासनको कारबाही सुरु गरेका छन्। उनले 23 फागुन यता भएका एकलौटी निर्णय खारेज गर्नुपर्ने मागसहित समानान्तर गतिविधि गर्दै आएको समूहका नेता माधव कुमार नेपाललाई 6 महिना पार्टीबाट नै निलम्बित गरेका छन्। पार्टीका वरिष्ठ नेता नेपालसँगै उपाध्यक्ष भीम रावललाई पार्टीको सबै जिम्मेवारीका साथै पार्टी सदस्यबाटै 6 महिना समेत निलम्बन गरेका छन् भने उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई थप 24 घण्टाभित्र जवाब दिन प्रधानमन्त्री केपी शर्मा ओलीले चुनौती दिएका छन्। सर्वोच्च अदालतको 23 फागुनको फैसलासँगै पुनर्स्थापित एमालेका अध्यक्ष केपी शर्मा ओलीले फागुन 28 मा आफ्नो समूहका नेताहरू मात्र सहभागी बैठकबाट नवौं महाधिवेशनबाट पास भएको पार्टी विधान संशोधन गर्नुका साथै रामबहादुर थापा बादल सहित 23 जना माओवादी केन्द्रका नेताहरूलाई केन्द्रीय सदस्यको मनोनयन र नेपाल समूहका नेताहरूको जिम्मेवारी खोज्ने निर्णय गरेका थिए। दर्शकबिन त्यसको विरोध गर्दै नेपाल समूहले चैत 4 र 5 मा राष्ट्रिय कार्यकर्ता भेला गरियो भने अध्यक्ष ओलीले 7 चैतमा बोलाएको केन्द्रीय कमिटी बैठकमा गएका थिएनन्। त्यस बैठकले नेपाल, रावल, भूषाल र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो भने महासचिव ईश्वर पोखरेलले 10 चैतमा पत्र काटेका थिए। भूषाल र पाण्डेले जवाफी पत्र बुझाएका छैनन्, तर नेपाल र रावलले चाहिँ 4 दिन अगाडि अध्यक्ष ओलीमाथि प्रश्न उठाएर स्पष्टीकरणको जवाब पठाएका थिए।